भदौ 22 गतेसम्म त यत्रो चिज होला भन्ने कल्पना थिएन र देश त निरन्तरतातर्फ नियमिततातर्फ रेगुलर वेमा थियो नि त। सामान्य भोलि ए आन्दोलन हुँदो रहेछ, माइती घरमा दिनको 4-5 वटा चाहिँ विरोध प्रदर्शन हुन्छ भन्ने नै थियो। भदौ 21 गतेसम्म म काठमाडौँमै थिएँ। तर त्योभन्दा अगाडि हाम्रो सम्मानित सांसद दीपक बोहरा बितेको हुनाले रूपन्देही 3 मा त उपचुनाव पनि थियो। म चाहिँ त्यहाँ एमाले छोडेर चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म त्यहाँ थिएँ भनेपछि स्वतन्त्र उम्मेदवार म त्यहाँ थिएँ भनेपछि म चाहिँ चुनावको तयारीको लागि गएको थिएँ। तर भदौ 21 गते काठमाडौँमै हुँदै गर्दा पनि मैले चाहिँ ओहो यहीँको आन्दोलनमा सहभागी हुने हो कि यत्रो युवाहरूको आन्दोलन हुँदैछ भन्ने भइसकेपछि चाहिँ अनि मैले केही त्यो आन्दोलनमा मैले चिनेका नेता बनेका साथीहरूले त्यो कोर टिममा केही रहेका साथीहरूलाई चाहिँ फोनफान गरेँ। अनि उनीहरूले चाहिँ एकदमै पातलो एकदम डाइल्युट एन्सर दिए, भनौँ न ठ्याक्कै एक्ज्याक्ट यही हो, हामी नै छौँ त्यो आन्दोलनको केन्द्रमा, केही नभनेपछि ए यो आन्दोलन त देशैभरि हुँदैछ, बुटोलमा पनि हुँदैछ नि त भनेपछि बुटोलमै गएर लिड गरिएला, बुटोलमै गएर सहभागी होला भनेपछि म भदौ 21 गते फेरि बुटोल गएँ। स्वभावैले एउटा पोलिटिकल्ली अवेर मान्छे, सामाजिक अभियन्ता भएको कारणले भ्रष्टाचार विरुद्धको आन्दोलन, ओलीको उद्दण्डताको विरुद्धको आन्दोलन भएको हुनाले म स्वतःस्फूर्त रूपमा त्यहाँ फेरि सरसल्लाह गरेर म सहभागी भएँ। जेनजी आन्दोलन खास गरी लेखेकै ठोकुवा गरेको चाहिँ तिनवटा चिजको विरुद्ध भनौँ न, अहिले एकदम समराइज वेमा भन्दाखेरि एउटा चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन, त्यो कुनै न कुनै रूपमा समाजमा व्याप्त थियो र फेरि जेनजी मात्र होइन, जेन वाई जेन एक्स समग्र समाज नै भ्रष्टाचारको विरुद्ध प्रताडित भइरहेको थियो र सरकार त्यसको तारोमा थियो भनौँ न। त सरकारका नायकीहरूले, सरकारका मन्त्री परिषदमा बसेका प्रत्येक मान्छे चाहिँ आलोचित थिए, तिनीहरू भ्रष्टाचारसँग जोडिएका थिए र एकदमै नाङ्गो नाच भने जस्तो फेरि उनीहरू चाहिँ होइन हामी छैनौँ, हामी कहीँ पनि संलग्न छैनौँ, जो सबैभन्दा बढी चाहिँ कलङ्कित छ भ्रष्टाचारको नाममा त्यो क्याबिनेटका उनीहरू नै फेरि सबैभन्दा चोखो जस्तो चाहिँ उपद्रव गरिरहेको थिए, त्यसले पनि आक्रोश बढाइरहेको थियो। हो, जेनजी आन्दोलन मुख्य तिनवटा इस्युमा उठेको थियो, भ्रष्टाचार विरोधी आन्दोलन र कहीँ न कहीँ ओलीको प्रत्यक्ष राजीनामा होइन, र सरकार नै कलङ्कित छ त्यस कारण ओलीले कम्ती राजीनामा दिनुपर्छ भन्ने र सोसल मिडिया ब्यान, जुन सोसल मिडिया फेरि सबै पटक एकैपटक जुन दियो, युवाहरू प्रत्यक्ष त्यसमा इन्भल्भ छन्, करियर जोडिएको छ, आम्दानी जोडिएको छ, होइन, संवादै जोडिएको छ। डेमोक्रेसी अभ्यास गर्ने अहिलेको सबैभन्दा सस्तो ठाउँ नै मोबाइल र इन्टरनेट अनि चाहिँ सोसल मिडिया हो, त्यही नै बन्द गरिदिएपछि एकैपटक युवाको पहिल्यै भ्रष्टाचार र ओलीको चाहिँ ओली सरकारले गरेको नराम्रो कामहरूले पहिल्यै युवालाई उकुस मुकुस भइरहेको थियो र त्यो उकुस मुकुस सोसल मिडियामा अलिअलि छरपष्ट थियो, पोख्ने ठाउँ नै त्यही थियो। अनि थपक्क चाहिँ सोसल मिडियामा अल्झेर बसेको चाहिँ युवालाई, असन्तुष्ट हुँदै सोसल मिडियामा अल्झेको युवालाई चाहिँ च्याप्पै घाँटी निकालेपछि उसले लात हात खुट्टा चाहिँ फेरि फैलायो, हान्यो, त्यही नै भएको हो। यो सही दिशामै जान्छ गइरहेको म देख्छु। एउटा जेनजी आन्दोलनको अगुवाको हिसाबले हेर्दाखेरि चाहिँ फरक फरक प्रकारका मतहरू आइरहेका छन्, फरक फरक प्रकारका पोलिटिकल फिलोसोफी आइरहेछन्। हिजो अघि मैले उल्लेख गरेको तिनवटाको विरुद्ध पो एक थिए र त, अब त क्रान्तिपछि आन्दोलनपछिको अवस्था छ, तरल अवस्था छ भने फेरि यो शून्य अवस्थामा चाहिँ फेरि मान्छेले त्यो तिनवटा बाहेक पनि अरू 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 क्यारेक्टर बियर गर्छ नि त, अरू क्यारेक्टरहरूले त मान्छेसँग छ नि त, कोही संविधान मान्छु भन्छ, कोही अझै अर्को संविधान ल्याउनुपर्छ भन्छ, फेरि कोही फेरि यो संविधानसँग असन्तुष्ट जेनजीहरू पनि थिए। त्यसकारण तपाईँले भने जस्तो मैले चाहिँ देशलाई समग्र शान्तितर्फै गएको देख्छु, जान्छ है। यत्तिको तरल अवस्था, यत्रो क्रान्तिपछि यो समाजले अलिअलि अन्यलता चाहिँ अहिले भोगेको छ र जेनजी लिडरहरूमा पनि हिजोको निश्चित उद्देश्य थियो त्योभन्दा धेरै ठुलो अगाडि हामी आयौँ, त्यसकारण हामीले अलिकति छलफल गर्नुपर्ने हो कि भनेर कोही मत मिल्नेहरू यो यतातिर ग्रुपिङ हुने, कोही मत मिल्नेहरू यता ग्रुपिङ हुने, अर्को मत मिल्नेहरू यता ग्रुपिङ हुने कुरालाई त्यसलाई चाहिँ असफलता अथवा अन्यलता भनेर नमाने हुन्छ। त्यसलाई चाहिँ खालि सरसल्लाह गरिरहेका छन् साथीहरू। फेरि यत्रो ठुलो क्रान्ति आइसकेपछि कि हतारमा केही निर्णय लिने त त्यो पनि त ठिक होइन, त्यसले पनि फेरि अर्को बर्बादीतर्फ धकाल्दा हतारमा हामी किन पछुताउने भनेर आफ्नो पूर्व मतहरू अनुसार साथीहरू क्लासिफाइड भएर वर्गीकृत भएर कोही यता कोही यता छलफल गरिरहेका छन्। यसलाई 8-9 वटा राजनीतिक दल विरुद्ध लागेको जेनजी आन्दोलनमा 8-9 वटा समूह हुनुलाई मैले बिल्कुलै स्वाभाविक मान्छु। आन्दोलन नै हाइज्याक भयो कि अथवा मन्त्री परिषद फेरि पुरानै जस्तोको मान्छेहरूको हातमा गयो कि भन्ने चिन्ताहरू स्वाभाविक हो।
जेनजीहरूसँग कम्तीमा पनि मसँग, म जतिको चाहिँ यो आन्दोलनको अगुवा, म जतिको चाहिँ हिस्सेदार भएको, हामी चाहिँ दुई तिनवटा कुरा फेरि पनि प्रधानमन्त्री कार्यालयले, राष्ट्रपति कार्यालयले, सेनापति कार्यालयले गल्ती गरिरहेछ। तपाईँको प्रश्नलाई म जोड दिए भन्छु, पहिलो चाहिँ यो आन्दोलन देशैभरि भएको थियो। प्रधानमन्त्री कार्यालयले, राष्ट्रपति कार्यालयले र काठमाडौँमा सहभागी केही चर्चित अगुवाहरूले के भुलिराख्नु भएको छ भन्दा आन्दोलन देशैभरि भएको थियो। माइतीघरदेखि एभरेस्ट होटलदेखि चाहिँ संसद भवन र काठमाडौँ महानगरभित्र मात्रै आन्दोलन भएको थिएन, त्यो उहाँहरूले भुलिराख्नुपर्छ। देशैभरि भएको थियो है। र देशैभरिको आन्दोलनको ताकतले मात्रै यो सरकार बनेको छ। देशैभरि आन्दोलनको ताकतले मात्रै म साथीहरूलाई आग्रह गर्छु कि देशैभरि आन्दोलन भइरहेको ताकतले बलमा मात्रै हामीले चाहिँ यसलाई आन्दोलन सफल भयो, क्रान्ति सफल भयो भन्न सकेको। काठमाडौँमा मात्रै त्यस्तो हुन्थ्यो भने त मलाई लाग्छ सरकारले अलिकति निर्ममतापूर्वक अरू सेनाका अङ्गहरूले सायद यो कन्ट्रोल गरिसक्थ्यो। यो आन्दोलन क्रान्तिमा बदलेकै, यो आन्दोलन सफल भएको, यसलाई जुनसुकै शब्द प्रयोग गरे पनि देशैभरि भएको कारणले हो। त्यस कारण मोफसलमा भइएको साथीहरूलाई बिर्सिएको छ। र अर्को तपाईँको मुख्य प्रश्न, मन्त्री परिषदमा किन चाहिँ यङ्स्टरहरू, किन चाहिँ जेनजीहरू अटाएनन् भन्नेको जुन सवाल छ, हो यसलाई चाहिँ केही दिन ढिला हुँदैमा, एक महिना ढिला हुँदैमा फरकमा अप्ठ्यारो मान्नु पर्दैन। किनभने होइन भने त फेरि मान्छेहरूले आफ्नै नाम सिफारिस गर्लान्, उनीहरूले जसलाई चिनेछ अस्ति अस्ति प्रस्तावित नाम हेर्नुहोस् त, जेनजी आन्दोलनका अगुवाहरू छक्क पर्ने गरी नाम आयो होइन। कमसेकम मिनिमम सहमति, एउटा 100% सहमति भन्ने त्यहाँ कसैको नाममा हुनेवाला छैन। अहिलेको जेनजीहरूबाट यस्तो अवस्था छ कि हरेकले आफूलाई काबिल देखिरहेछ, फेरि त्यो नराम्रो होइन, हरेकले आफूलाई म मन्त्री हुन्छु र त्यहाँ गएर राम्रो पर्फर्मेन्स गर्न सक्छु भनेको युवाको लिडरसिप हुने क्यारेक्टर हो। कसैले आफूलाई नेतृत्वमा दाबी गर्छ भने त्यो चाहिँ राम्रो हो। तर अहिले यहाँ 35 दिन ढिलो हुँदैमा फेरि ढिलो भयो भन्नु चाहिँ म त्यति चाहिँ अवाञ्छित मान्दिनँ। त्यसलाई चाहिँ ढिलो हुनु, सरसल्लाह हुनु, धेरैभन्दा धेरै नामहरू मध्येबाट छलफल हुनु ठिक हो, त्यो चाहिँ हाम्रो तर्फको एङ्गलबाट भनेको। तर प्रधानमन्त्री कार्यालयले किन ढिलो गरिरहेछ, मलाई पनि यो चाहिँ अलिकति चाहिँ शङ्काको विषय छ। ढिलो त गर्न नहुने, फेरि हामीले तपाईँले भने जस्तै एउटा सरकार ढलाएर अर्को उयो यो विरुद्ध मान्छेहरूको, प्रौढ मान्छेहरूको फेरि त्यहाँ क्लब बनाउन त खोजेको होइन। यो जेनजी आन्दोलन कम्तीमा पनि यो सरकारमा 10 जना, 2 जना, 3 जना, 4 जना भन्दै राख्छु होइन, कम्तीमा पनि यो चुनावी सरकारमा कमसेकम पनि धेरैभन्दा धेरै बहुमत कमसेकम 10 जना साथीहरू, युवा जेनजी साथीहरू नै मन्त्री हुनुपर्छ भन्ने मेरो चाहिँ दाबी छ। बिल्कुल त्यो गुनासो बिल्कुलै जायज हो। फेरि नेताहरूले मात्र, सीमित साथीहरूले, मेरो पनि अरू जेनजी नेताहरूप्रति मेरो पनि असन्तुष्टि छ। उहाँहरू जानुहुन्छ एक्लै वार्ता गर्नुहुन्छ, उहाँ जानुहुन्छ 20 जना मात्रै वार्ता गर्नुहुन्छ, 20 जनाको नाम मात्रै आउँछ। ए हाम्रो पनि नाम पार भर्दाखेरि फेरि उहाँहरूले चाहिँ रेस्पोन्स गर्नुहुन्न होइन। म यहाँ मभन्दा बढी अरूहरू जो खास आफूहरूलाई चाहिँ जेनजी नेता दाबी गरिरहेको छ सबै साथीहरूसँग सहकार्य गर्न आग्रह गरिरहेको छु, अझै पनि आग्रह गर्दछु। हो, तपाईँले भनेको घाइतेहरू खै है, हामीले अगाडि सार्नेमा घाइते आफू मात्रै अगाडि सर्ने घाइतेहरू खै, अनि गएर शहीद परिवारहरू खै होइन। अरू अझ म भन्छु निजी घर जसको घर यहाँ विध्वंसमा परेको छ, जो नेता पनि होइन, जो चाहिँ अझ म भन्छु व्यवसायी तर्फबाट पनि जसको क्षति भएको छ उनीहरूतर्फबाट पनि चाहिँ मन्त्रीमा हुनुपर्छ। त्यसकारण यो 3 जनालाई छुट्याइएको छ। मलाई लाग्छ प्रधानमन्त्री कार्यालयले यसलाई अब्जर्भ गरेको होला। म रिक्वेस्ट पनि गर्दछु, म चाहिँ आदरणीय चाहिँ अजय भद्र खनाल, आदरणीय गोविन्द नारायण, आदरणीय चाहिँ यो क्याबिनेटका मैले चिनेको चाहिँ ओम प्रकाश अर्याल कुलमानहरूलाई यो र आदरणीय स्वयं चाहिँ प्रधानमन्त्रीलाई यो कुरा नोटिसमा लिन, जेनजीका नेताहरू मात्र होइन, तपाईँलाई भेट्न आउने नेताहरूलाई मात्र होइन, तपाईँलाई भेट्न नआउने चाहिँ तपाईँले उल्लेख गरेको जेनजीको घाइतेहरूबाट मध्ये पनि सर्वसम्मत एउटा नाम लिनुपर्छ मन्त्रीको, र शहीद परिवारबाट लिन त पर्छ पर्छ, फेरि पनि उनीहरूलाई छुट्याइयो भने खास यो आन्दोलनमा सबभन्दा बढी जसले गुमाएको छ हामी त पछि पनि हुन सक्छौँ, मन्त्री हौला रे चुनाव आउँदैछ होइन, तर उनीहरूको तत्काल उनीहरूलाई नै यो सरकारको हिस्सेदारी बनाइएन भने फेरि अन्याय जस्ताको तस्तै रहन्छ। फेरि हामीलाई यो सरकार नै शहीद परिवार र तपाईँले उल्लेख गरेको चाहिँ घाइते परिवार बिनाको सरकार भयो भने चाहिँ यो फेरि हामीलाई ओली सरकार बराबर हुन्छ। फेरि संविधान खारेज पनि गर्न र व्यवस्था खारेज त अझै ठुलो कुरो भयो, त्यता सम्बन्ध संविधान खारेजको प्रस्ताव हामीले अहिले नै टेबल गऱ्यौँ, मानौँ न त्यही मेन स्ट्रिम बनाएर लयौँ भने जसरी गणतन्त्रको प्रस्ताव आएको थियो, जसरी यो संविधान निर्माणको आएको थियो, यो संविधान त 8 वर्षको दुईवटा चुनाव अनि 8 वर्षको कमसेकम 600 दुना 1200 चाहिँ मान्छेहरूको इन्भल्भले, अरू धेरै अनुभवले 20-25 अर्बको लगानीले आएको छ भने नयाँ संविधान बनाउन पनि त्यत्तिकै समय लाग्छ, त्यत्तिकै रिसोर्स लाग्छ, त्यत्तिकै। अनि फेरि अहिलेको संविधानलाई त धेरै ठुलो समूहले यो देशको चाहिँ 80-90% चाहिँ जनताले स्वीकारिसकेका छन् भने अब टेक्निकली भन्दा त यो 99% धेरैजनाले 4-5 जना सांसद बाहेकले त्यति बेला उपस्थितले स्वीकार्नु भएको छ। जनमानसमा यसलाई बाहिर ल्याएर चाहिँ पपुलेटेड बनाएर यसलाई चाहिँ बुझ्दाखेरि पनि, पपुलेसनमा कन्भर्ट गरेर बुझ्दाखेरि पनि 80-90% जनताले स्वीकारेको संविधान हो। त्यसकारण यसलाई चलाउन यो क्रमिक ऊ त हुनसक्छ, फेरि क्रमिक सुधार त हुनसक्छ, क्रमिक सुधारतर्फै लैजाने हो। हामीले फेरि अर्को 8-10 वर्ष संविधान संशोधन अथवा संविधान लेखनको नाममा बिताउनु हुन्न, त्यसले हामीलाई फेरि पछि धकेल्छ। फेरि मैले अघि नै भनिसकेँ कि धेरैले स्वीकारिसकेको संविधान, यो संविधानभन्दा अगाडि दुई पटक र यो संविधान आइसकेपछि दुई पटक चुनाव भइसक्यो, अर्थात् यसमा भएको क्यारेक्टर्सहरूलाई नेपालको बहुमत जनताले अनुमोदन गरिसके। अझ तपाईँले स्थानीय चुनावलाई पनि लिनुभयो भने त 4 पटक चुनाव भइसक्यो, 4 पटक यो व्यवस्था स्वीकारिसकियो। सकारात्मक केही परिवर्तन त पक्कै आवश्यक छ, तर हुलमुलमा आन्दोलनको बलमा एकदम यो केओटिक यो अराजकताको बिचमा चाहिँ हामी अहिले हामी त्यो गर्न चाहन्नौँ। यसलाई चाहिँ शान्तिपूर्वक, विधिपूर्वक, चुनावपूर्वक, प्रतिनिधि मार्फत नै हामी त्यो गर्न चाहन्छौँ। हुलमुलमा कसैले कोठामा विज्ञहरूले भन्यो भन्दैमा वा कसैलाई चाहिँ समानुपातिकमा चाहिँ 3 पटक गयो त्यस कारण यो संविधान बदल्नुपर्छ पनि भनिरहेछन् कि त्यसलाई त सामान्य सुधार कानुनमा दलीय के राजनीतिक दलको कानुन सुधारे पनि, निर्वाचन आयोगको कानुन सुधारे पनि सम्भव हुने कुराहरू जुन कि त्यो भन्छ नि तपाईँको यो नङ काट्नलाई खुकुरी त लाउनु पर्दैन, नङकटै त लाउने हो त, जे औजार हो भनेपछि सामान्य सुधार गरेर हुन सक्ने ठाउँ छ भने ठुल्ठुलो टुल्स किन प्रयोग गर्ने भन्ने चाहिँ म रहेको युनाइटेड जेनजीको चाहिँ हाम्रो सामान्य त्यो अवधारणा छ। दलहरू करिब करिब चुनावको मोडमा छिरिनै सके। फेरि हरेक दलभित्र के छ भने त्यहाँ बहुमत चाहिँ 80-90% केही नभने 60% छ हरेक दलभित्र। चुनावमै जाउँ चुनावमै जाउँ भन्ने छ, चुनावमा जाउँ भन्ने शक्ति नै हरेक दलभित्र बलियो छ। यसलाई अलिकति अपोज गरेको, अलिकति नमानेको चाहिँ नेकपा एमालेको नेतृत्व वर्ग मात्रै हो, नेतृत्व पनि सीमित 4-5 जना मात्रै हो, होइन भने सबैले नेकपा एमाले पनि चुनाव स्वीकारिसकेको अवस्था छ। तर हो उनीहरूले अफिसियल लेटरमा स्वीकारेको छैन। हिजो ओलीजीले चाहिँ चुनावमा हामी जाँदैनौँ, नेकपा एमाले चाहिँ भाग लिँदैनौँ भन्नुभयो। मलाई लाग्छ काङ्ग्रेसले, रासपाले, माओवादीले र अरू साना दलहरू चुनाव स्वीकारिसकेका छन्। मलाई लाग्छ यिनीहरूले चुनाव स्वीकारिसकेपछि एमाले पनि लतारिएर चुनावमा आउँछ। एमालेको बहुदलीय जनवादको चाहिँ जब जुन जनताको बहुदलीय जनवाद छ त्यसको एउटा मेजर अङ्ग नै त्यो पार्टी कम्युनिस्ट पार्टीमा अहिलेसम्म जीवित रहेकै त निरन्तर चुनाव स्वीकारेर हो। त्यसको एउटा सबैभन्दा ठुलो सुन्दरता नै। फेरि एमाले चुनाव अस्वीकार गर्छ भन्ने कुरो त्यो कार्यकर्ता लेभलबाट त्यसले थेग्न सक्दैन, त्यो चुनावमा आउँछ र चुनाव हुने सम्भावना म देख्छु। हामी चाहिँ युनाइटेड जेनजी म अन्तर्गत रहेको 26 जना र देशैभरि रहेका 200 जनाका हाम्रो तयारी के छ भन्दाखेरि यद्यपि हामी पनि तल तल साना साना फरक मतहरू त छन्, तर सोलो डोलो अन एभरेज चाहिँ चुनाव स्वीकार्ने, चुनाव फागुन 21 मा हुन्छ। योभन्दा अगाडि पनि एकदमै के छ भने चुनाव चाहिँ जहिले पनि चुनाव बुथमा हाल्ने, बुथमा मत हाल्ने दिनसम्म पनि मान्छेहरूलाई शङ्का रहिरहन्छ क्या, चुनाव हुन्छ कि हुन्न, चुनाव हुन्छ कि हुन्न भनेर फोन गरिरहेको थिएँ। चुनाव हुन्छ, म 7:30 बुथमा पुगिसकेँ हजुरआमालाई लिएर, ए किरण यहाँ चुनाव त हुन्न हुन्छ र भनेर नि फोन आउँथ्यो मलाई। प्रचण्डलाई पनि एउटा प्रधानमन्त्री हुँदा उहाँले त्यस्तै भन्नुभएको छ कि चुनाव हुन्छ, चुनावतर्फ जाने। र जेनजीहरूको के हो त भन्दाखेरि मैले अहिले सोलो डोलो रूपमा भन्दा अन एन एभरेज भन्दाखेरि चाहिँ 3 प्रकारको सोलो डोलो, एउटा चुनाव स्वीकार्ने जेनजीहरू बढी छौँ, एउटा चाहिँ चुनाव धकेलौँ यो सरकारै हाम्रो होइन भन्ने जेनजी पनि छ नि, फेरि त्यसलाई किन होइन भन्नु पऱ्यो, छ नि। अझै अर्को आन्दोलनको तयारी गरिराख्ने जेनजीहरू पनि हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अन्तरिम संविधान ल्याउन अहिले भन्ने पनि एउटा जेनजी हुनुहुन्छ। अर्को जेनजी छ, यदि यो अहिलेको संविधानले अहिलेको चुनावले पनि प्रत्यक्ष कार्यकारी ल्याउने होइन भने किन चुनाव गर्ने, ओली छोडेर अर्को क्याबिनेट ल्याउनलाई किन हामीले चाहिँ यत्रो 76 जना मान्छेको बलिदान दिएको त नि भनेर असन्तुष्टि समूह पनि छ। तर सबै साथीहरूले बिस्तारै बिस्तारै ए नसकिने रहेछ, सबै चिज एकैपटक नहुँदो रहेछ, वैध प्रक्रिया होइन, लेजिटिमेट वे चाहिँ संसदै हो रहेछ, संसदमा जाँदा पनि चाहिँ हाम्रो आकार ग्रहण हुन्छ, हाम्रो मागहरू त्यहाँबाट पनि चाहिँ सुनिँदै जान्छ, राखिँदै एउटा वैचारिक औपचारिक फोरममा राख्न पाइन्छ भनिसकेपछि बिस्तारै सबै साथीहरू फेरि धकेलिँदै धकेलिँदै चुनाव नै स्वीकार्ने पक्षमा आउनुभएको छ। र तपाईँको मूल प्रश्न चाहिँ पार्टी खोल्ने कि नखोल्ने भन्ने छ। कोही जेनजी साथीहरू त पहिल्यै कुनै कुनै पार्टीमा इन्भल्भ थिए नि त होइन, पोलिटिकली साक्षर, राजनीतिक रूपले साक्षर, कहीँ न कहीँ इन्भल्भ हुनुहुन्छ। सो उहाँहरू त्यहीँ अटाउनुहुन्छ। जो स्वतन्त्र हुनुहुन्थ्यो फेरि यहाँ स्वतन्त्र हुने बित्तिकै सबै कुरा ठिक भइहाल्छ भन्ने होइन, धेरैले त्यो भ्रम पाल्नुभएको छ। म दलमा होइन म स्वतन्त्र भन्नुहुन्छ क्या। तपाईँको अरूले विचार ठिक छ भने स्वतन्त्र भएको ठिक, तपाईँको अरूले विचार ठिक छैन भने स्वतन्त्र भएको पनि बेठिक हो। उहाँहरूले पनि कतै पार्टी खोल्ने हो कि भनेर आफूभन्दा सिनियरसँग परामर्श गरिराख्नुपर्छ। फेरि जेन्जीहरू, हामी जेन्जी कहाँ, हामी चाहिँ जेन्जी अगुवा कहाँ, अरू पार्टीको लिडरहरू पनि हामी कहाँ पार्टी खोल्ने हो कि के हो, तिमीहरूको तयारी के हो, एप्रोच बृहत्तर छलफल भइरहेछ, बहुकेन्द्रित छलफल भइरहेछ। एउटै जेन्जीले 10 जना अरू नेताहरू, फेरि 10 जना अर्को नेताहरू भेटिरहेछ भने अबको 2-3 हप्तामा तपाईँले एउटा खास रिजल्ट देख्नुहुन्छ। यो आन्दोलन खास गरी चुनाव केन्द्रित जेन्जीहरू चाहिँ नयाँ पार्टीमा जान्छन् कि आफ्नै पार्टी खोल्छन् कि अथवा चाहिँ होइन फेरि कोही स्वतन्त्र पनि रहला, आन्दोलनमा मात्र आएको पोलिटिक्समा इन्ट्रेस्ट छैन भन्नेहरू पनि काफी साथीहरू हुनुहुन्छ। सो यसका मोटामोटी 3टा सम्भावना म तपाईँलाई भन्न सक्छु। हो, कोही जेन्जी र अरू स्वतन्त्र चाहिँ विज्ञहरू मिलेर एउटा पार्टी खोल्न सक्छ, कोही जेन्जीहरू पहिले जहाँ जहाँ आबद्ध हुनुहुन्थ्यो त्यतै जानुहुन्छ र एउटा सानो समूह फेरि चुनाव त ठिक होइन भनेर फेरि त्यो अर्कै प्र्याक्टिस गरेर पनि बस्ला। मैले चाहिँ छिटोभन्दा छिटो चुनाव स्वीकारौँ, चुनावमा जाउँ, हाम्रा धेरै जेन्जी साथीहरूको भोटर लिस्टमा नाम छैन, भोटर लिस्टमा नाम राखौँ भन्ने युनाइटेड जेन्जीको आग्रह रहन्छ। तर म र मेरो समूहको मत मात्रै प्रधान मत होइन, फेरि हामीले बिहाइन्ड the scene पर्दा पछाडि भइरहेका तयारीहरूलाई अभ्यासहरूलाई बिर्सिन मिल्दैन। अस्तिको आन्दोलनमा चाहिँ एकदमै एकदमै डिभोटेड भएर एकदमै गहिराइमा लागेको र अहिलेको परिवर्तनलाई थोरै भयो, अपुग भयो, हामीले यत्रोको लागि 76 जना मान्छेको बलिदान दिएकै होइन भनेको र अस्तिको आन्दोलनमा एग्रेसिभली लागेको, यसलाई अलिक टेक्निकली बुझ्नु, एग्रेसिभली आक्रामक रूपले लागेको एउटा जेन्जी समूह चाहिँ असन्तुष्टि छ र उसले चित्त बुझाइरहेको छैन। उसले फेरि आन्दोलन गर्ने हो कि फेरि अस्तिको जस्तै क्रान्ति गर्ने हो कि फेरि भदौ 23 गतेमा जाने हो कि हामीलाई ठगियो, हामीलाई अन्याय भयो भनेर महसुस गरिरहेको छ। म राज्यका निकायहरूले उनीहरूसँग तपाईँहरूले फाइन्ड आउट गरेर छिटोभन्दा छिटो वार्ताको माध्यमबाट साथीहरूलाई चाहिँ वार्ताको टेउमा ल्याउनुहोस्, उनीहरूलाई चाहिँ एड्रेस गर्नुहोस् भन्न चाहन्छु। के भन्न मिल्दैन भने जेन्जीहरू सबै चुनावमा छन्, सबै कुरा ठिकठाक भयो, जेन्जीहरूले सबैलाई फेरि हामीले ठेगान लगाउँछ भनेर फेरि सोचियो भने अर्को दुर्घटना हुन्छ। ठुलो समूह चाहिँ असन्तुष्ट छ र उनीहरूलाई राज्यले उ गर्नुपर्छ। उनीहरू सके अर्को आन्दोलन अर्को क्रान्तिको तयारी गर्ने हो कि अस्ति चाहिँ हामीले एउटा ठुलो उपलब्धिले छोइएर मात्र निस्कियो, अझै तयारी गर्ने हो भने त्यो पुरै चाहिँ व्यवस्थै पल्टाउन पो सकिन्छ कि भनेर एउटा समूह चाहिँ त्यो मुडमा छ, फेरि आन्दोलन गर्ने मुडमा छ। अहिले म यति भन्न चाहन्छु, एउटा समूह चाहिँ फेरि आन्दोलन गर्ने मुडमा छ। अहिलेको राजनीतिक दल, अहिलेको प्रधानमन्त्री कार्यालय, अहिलेको चाहिँ राष्ट्रपति कार्यालयले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। 20 जना मान्छेलाई बोलाइयो, चिया खुवाइयो, सहमत गराइयो, अब त ठिक छ भनेर फेरि ढुक्कले बस्न, म ढुक्कले नबस्न आग्रह गर्छु।